गोइठे त लामो नाकल दिएर यस्तो रिस उठ्यो नि मलाई। अलिकति धान लुकाएर बेचौँ भनेको मान्नेछ है, अलिअलि खर्च त हुन्थ्यो नि।
फुई भैँस तेरो बुद्धि दैवले खाने नि। तँलाई घरको धान बेची बेची तँलाई पैसा चाहिने, पैसा चाहिने भए त काम गर्न गइनी हुन्छ है। दैवले खाने पागल बौला, रक्सी काल गाँजा काल थुत्न हेर।
ओ गुइठी धेरै नबोल है, फेरि भेट्लिस् नि फेरि कानमा। मेरै घर हो मेरै धान हो, म बेचौँ कि राखौँ कि तँलाई के मतलब? घर गर्नको दुःखले अर्को घर आएर बसिस अझ बढी बोल्दै रहेछ।
ए के भनिस् त टोकेले? म तेरो घर बसे जस्तो मानिस? म मेरै जन्म घर बसेको छु, दुःख गरेको छु, खाएको छु, म मेरै बाबुआमा घर बसेको छु। तेरो दैवले उडाउने नि त, तेरो भुन्टा तेरो खाप्चो हेर, कस्तरी वचन लाउँछ कि यो मट्टी खानेले त।
तँ नबोल। पहिला जाँदै फर्किँदै माइत आउँदै बस्दै तँ गर्छिस् अझ धाक लाउँछिस्, त्यस्तै पहिले पिटेको रहन्छ। यसको पोइको ठाउँ म भएको भए अझ मैले पाटा फर्कै फर्कै पिट्थेँ तँलाई, बुझिस्?
तेरो जुइले गएर पिट्दैस्? अचेल कतिले सन्चुरी बिहा गरे होला र तैँले? अरूले भुँडी बोकाइदिए केटी बिहा गरेछ, तिमी ठुलो कुरा गर्छ।
हँ
धेरै फुर्ती नलगा।
के रे, के भनिस् फेरि भन् त? यो सब तँलाई कसले भन्यो? भन् छिटो, मलाई खुरुक्क भन् कि यो सब कुरा साँचो हो? के भइरहेछ यार मेरो जिन्दगीमा? ठट् सोच्न पनि सक्दिनँ।
अझै चिच्चान्नस्, अझै करा। आज मलाई यसरी वचन लाइस् नि, अर्का घर आइन बसिस् भनिस् नि। पक्तलाई घर गइन आमालाई कसरी भनिदिनु रहेछु? यसरी वचन लायो यसले मलाई। सानो हुने बेला यसको गु मुसो गरे, अहिले त यसरी वचन लाउँछ। यसरी वचन लाउने तैँले मलाई।
रोइ रोइ तैँले त रोएरै जित्छस् नि।
रुन्न त त्यसरी वचन लाइसी।
अघि भनेको कुरा के हो मैले त्यो पत्ता लाएरै छोड्छु पक।
भाइ भैँसी हार बर होला भन्ने मान्थे, त्यो त बोलै रहेछ।
तँलाई यहीँ रोएरै मुन्टी।
यसरी वचन लाउने तैँले मलाई। फुई भएछ। हान्छ मलाई।
ठुली आमा, के गर्न लाग्नुभयो?
ए म त यी चुलामा खरानी भरेछ, त्यही झिकौँ भनेर लागेँ कि। अनि के कति कामले आइस, सन्चै छ नि माथितिर?
सबै ठिक छ ठुली आमा। हेर्नुहोस् न, नानीलाई घस्ने तेलै सकियो, अलिकति पैसा दिनुहुन्छ कि भनेर आएको।
ए अनि नानीलाई घस्न तोरीको तेल चाहियो, फेरि हाम्रो घरमा तोरीको तेल सकेर सोयाबिनको तेल खाने गरेछ।
ऊ त्यहाँ बोतलमा रहेछ त ठुली आमा, कालो तेल छ त, तोरीको होइन र? अलिकति भए नि दिनु न।
ए कति छिटो आँखा पुर्यायो कि, त्यो तोरीकै तेल हो, तर देउता पूजा गर्दाको। त्यो बत्ती बाल्दालाई मात्रै काम लाग्छ, ढाँटीकै होइन नि फेरि। किन ढाँट्थेँ र, भए त दिन्थेँ नि।
ए हो र? हुन्छ त ठुली आमा, नभए त के गर्नु, म अन्त कतै खोज्न पठाउनु पर्ला, जान्छु है।
ल ल जा। साँच्ची तेरो पछ्यौरा बाहिरै छ, अस्ति छोडेर गएर छस्, त्यो बाँधेर हिँड्ने। हेर सुत्केरी मान्छे भएर टाउको खुल्लै छोडेर हिँडेको छ, तरुनी पल्टेर। सुत्केरीमा त अलि जोगाउनुपर्छ ज्यानलाई, जोगानी फेरि।
हुन्छ हुन्छ।
आजकलको बच्चाहरूलाई जति भने पनि लाग्दैन।
आहा आहा, मेरो नातिनी कति ज्ञानी होला, मेरो सानो मान्छे कति ज्ञानी होला। फले नुनु गरी छ कि त आमै। कता गयो नानी तिमीहरू दाउरा खोज्नलाई? अलि टाढै गयो कि यताउति जङ्गलमै भेट्टायो दाउरा?
नानीलाई सेक्ने हुन्छ भनेर अलि राम्रो राम्रो दाउरा पाइएला भनेर माथि गयौँ कि लाटीघारीतिर लिएर आएको छु।
ए
अलिकति उता घर पछाडि राखेको छु, हेर्नु जानु न।
ए निराकी हेर्न कस्तो छन्,
के कति ज्ञानी छ है मालिनी।
कति ज्ञानी छ।
खै त आमा सुती छे?
सुतेको छैनन् नानी, कहाँ सुत्नु, तल ठुलो बा कहाँ गइरहेछ तेल पैँचो लिनलाई। नानीलाई तेल लाउने सक्यो अनि
दिदीलाई किन पठाउनु भएको त? बरु म आएर जान्थेँ नि।
ल्याइहाल्छ त्यसले पनि, त्यहीँ त हो।
अहिले फेरि केही भनी फाल्लान्। जा मिन्नु भित्र, नानीलाई बाहिर कति बोलाइरहनु।
त को होस्? त मेरो जिन्दगीमा किन आइस? मलाई किन फसाउँदैछस्? मलाई पागल नबना, मलाई पागल नबना। भन् छिटो, तेरो पेटमा अर्को कसैको बच्चा हुर्किँदैछ अरे। मलाई गोइठीले सब भनिसके, के यो कुरा साँचो हो? भन्।
हो, मलाई भाग्य, समय र परिस्थितिले ठुलो भुमरी खेलाएको छ। मेरो कुरा ध्यान दिएर सुन्नु। मैले कसैलाई चोखो माया गर्थेँ, मलाई उसबाट ठुलो धोका भयो अनि उसको बच्चा मेरो पेटमा छ। धोका सहन नसकेर मर्न हिँडेको मान्छेलाई हजुरको बुवाले बचाएर झन् अप्ठ्यारोमा पार्नुभयो। मैले के गरौँ? म हजुरलाई केही दोष लगाउँदिनँ। मलाई सिन्दुर दिनुभयो, पोते दिनुभयो, म माथि ठुलो गुण लगाउनु भयो। अब मलाई यो बच्चा पनि जन्माउन दिनु। यो बच्चा जन्म्यो भने म कतै टाढै गएर बस्छु। बिन्ती छ।
ए भगवान, मलाई यत्रो धोका होइन, आफ्नै बाउबाट यत्रो षड्यन्त्र कसरी हुन सक्छ? ल भए छोडिदे, अबदेखि म तँलाई एक शब्द केही भन्दिनँ, पिट्दा पनि पिट्दिनँ र छुँदा पनि छुँदिनँ। जे भन्नुपर्छ जे बोल्नुपर्छ म बाउसँगै भन्छु। ल भन्, बाउ कहाँ छन्?
मलाई केही थाहा छैन बुवाले किन यस्तो गर्नुहुन्छ। मर्न लागेको मान्छेलाई बचाएर आफू कहाँ जानुभयो कहाँ जानुभयो, मलाई यस्तो दलदलमा फसाएर हिँड्नुहुन्छ अनि कहाँ जानुभयो मलाई केही भन्नुभएको छैन।
ल हिँड घर। अब तँलाई र मलाई भाग्यले ठग्यो भने सम्झिम्ला। अबदेखि तँलाई मैले कुनै दुःख दिने काम गर्ने छैन। हिँड घर हिँड, नरो।
आमा नमस्ते।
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 सन्चै हुनुहुन्छ?
ठिक छ।
बस्नु।
सन्चै हुनुहुन्छ आमा?
ए उमा, माइली खोइ त?
मैले त्यहाँ तल जेठाले बोलाउनु भएको छ किन पनि त्यहाँ एकैछिन गइरहेछ।
अनि नानी छोडी छोडी किन गाउँमा हिँड्न परेको होला? यो बेला नानी रोयो भने के हुन्छ?
होइन ज्वाइँ, यो रुन्न असाध्यै ज्ञानी छ, भर्खर दुध खुवाएर गएकी फेरि
सन्तुकी छन्।
सन्तोषी छ।
रुदिन भनेर छोड्दै हिँड्दै गर्ने त? कुन बेला गएको? जाऊ उमा बोलाएर लिएर आऊ।
ए ज्वाइँ, तपाईँ किन यसरी टुप्पा चढेर बोल्नुहुन्छ? अलिकति सरम लाग्दैन? जे भयो नि म त सासु हुँ, यसरी दिनौँ बच्चा छोडेर गाउँ डुलेर हिँडेकी छैन मेरो छोरी। मुख सम्हालेर बोल्नुहोस् है, किन यसरी हेप्नुहुन्छ तपाईँ हामीलाई?
कसले हेपेको छ र? ए उमा, जाऊ बोलाएर लिएर आऊ भनेर सुन्दिनौ?
आमा भयो कि नभयो, म गएर बोलाएर लिएर आउँछु। हुन्छ नानी।
ए खुब जोडी ढुकुर जस्तो भएर हिँडेको छौ होइन तिमीहरू दुईजना? घर बिग्रेर माइत बसेकी दिदीलाई नाना भाती भनेर चित्त दुखाएर तिमीहरू खुब हलगोरु नारे जस्तो नारेर हिँडेको छौ नि। यो पुड्की मेरो घरमा आएदेखि एक मिनट पनि शान्ति छैन, कहिले शान्ति नपाउने मेरो घरले। अब त यो घरमा बस्नु पर्दैन, खुरुक्क लुगा टिप गइहाल। माइत जानुपर्छ कहाँ जानुपर्छ मलाई थाहा छैन, तर यहाँ नबस, गइहाल।
अब विष्णु कहीँ जान्ने, विष्णु मेरो श्रीमती र यो घरकी बुहारी हो, बुझ्नुभयो?
आलिजी किन ढिलो गरिस् के? उहाँ भिनाजु आउनु भएको।
को भिनाजु भन्छ?
रिठे भिनाजु के?
किन आएछ मरेछ फेरि?
खै किन आयो भने तँलाई ल्याउनु त आयो भने।
ठुली आमाले फेरि तेलै नदिएर हेर्न कस्तो रिस उठ्ने। तेल ल्याउन गयो भन्यौ?
अँ भने छैन, उहाँ आमासँग ब्याउटे ब्याउटे कुरा गरेर नानी छोडेर जाने भनेर।
ए त्यसो भए नभनौँला, यो यहीँ फालौँ है।
हुन्छ हिँड्छौँ।
हैरान गरेर कस्तो रिस उठ्ने होला।
बर्खाले छपक्कै छोपिसक्यो, खेतीपाती यताउति गर्नुपर्ने। तेरा बा पनि कहिले आउने हुन्? अर्काको बुहारीहरू त कस्तो खेतपातीमा काम गरेर कसरी गर्ने भनेर हिँडिरहेको हुन्छन्, मेलापात हिँड्दै आउँछन्। आफ्नो बुहारी त त्यही हो, छोरोको पछि पछि लाएर हिँड्छे, के गर्नु?
अब तम्रै छोरा जोइको पहिला आया जस्तो भ्याछ अनि
भएको छ भएको छ।
ए आमा, हामी अब छुट्टै बस्छौँ, छुट्टै देऊ।
के भनिस् रे? अहिले यही कुचोले बजाइदिन्छु अनि खलस भोज्या बढी नबोलाई भन्दैछु नि मैले फेरि।
जेले हाने नि हान्नुहोस्, अब हामी छुट्टै बस्छौँ। विष्णु भारी जाने कि छे, यहाँ धस्सेर काम गर्न नि सक्दिनँ, काम नगरेर तपाईँहरूको मन दुख्छ, त्यसैले अब हामी छुट्टिएर बस्छौँ।
ए तँलाई तेरो बुढीले काम गरेको देख्दा चित्त दुख्यो, तेरी आमाले काम गरेको देख्दा त तँलाई कहिले दया लागेन, दिदीले काम गरेको देख्दा पनि तँलाई दया लागेन, तेरो बुढीले काम गर्दा चाहिँ तँलाई खुब दया लागेर आयो। छोराले बुहारीलाई टाउकोमा टेकाएर राखेर छ त, बुहारी यति चोथाली बाँकी त। ल ठिक छ, छुट्टेरै बस्ने भने तेरा बाला आउन दे अनि विचार गरौँला।
ल ल हामी गयौँ, बा कहिले आउनु नि कुनि।
हेर त नानी, कति सजिलोसँग आएर आमा म छुट्टै बस्छु भन्छ। कति पापिनी रहेछ त्यो आमा। खोसो खोसो मेरो छोरालाई कुरा लाएर मेरो छोरालाई महीबाट अलग बनाई।
धेरै नरौ क्या आमा, सबै कुरा हामीले भने जस्तो कहाँबाट हुन्छ?
समयले जे दिन्छ त्यही भोग्दै जाने। त्यही माथि बुहारीलाई मात्र दोष नदिऊ तिमीले, तिम्रो छोरा उस्तै छ।
मलाई त साह्रै मन दुख्यो नानी। आमाको मुना जसरी हुर्काएको छोरो आज आएर छुट्टै बस्छु आमा भन्छ। त्यो हिजो आएको केटीले गर्दा उसको कुरा सुनेर।
भोक लाग्यो होला ज्वाइँ, म खाजा बनाइहाल्छु है। खबर गरेर आउनुभएको भए बनाएर राख्थेँ, अब खबर नगरिकन आउनुभयो। भोक लाग्यो होला, म बनाइदिइहाल्छु। यिनीहरू पनि आए त बस्ने।
अनि के हो माइली, छोरी छोरीहरू खुब गाउँ गाउँ डुल्दै रहेछस्।
मुखमा जे आयो त्यही बोल्ने होइन है। म गाउँ गएको होइन, ठुलबुवाको घरमा गएको। त्यही पनि बोलाउनु भएको थियो र।
अनि किन बोलाएर रहेछन् त नि तेरो ठुलबाले?
यत्तिकै माया लागेर बोलाउनु भएको रे, त्यही भएर भेटेर आयो।
ए छोरीको मात्रै माया लागेछ, नातिनको माया लाग्दैन अरे त्यो बुढालाई? यो घरमा फेरि चर्पी लाग्यो भने जङ्गलतिर जानुपर्छ, त्यो भएर आउनै मन लाग्दैन।
आमा नानी सुती?
नानी सुती, निदाउँछ, उठ्छ, यस्तै हो यो।
कस्तो बेला आइपुगेको कि यो मान्छे फेरि। केही त भन्नु भएन नि अस्ति मलाई पिटेको विषयमा।
भन्न बा भन्न, त्यस्तालाई के भन्नु, त गाउँ डुलेको भनेर कस्तोसँग चाहिँ ठाडो स्वभावमा कुरा गरे मसँग। मलाई त्यो ज्वाइँको बानी बेहोरा देखेर पनि साह्रै दिक्क लागेर आउँछ भने।
हो के आमा, आज पनि रक्सी खाएर आएको रहेछ। खुट्टा ढोक्छु भनेको वास्सै गनायो। रक्सी खायो भने त यो त मान्छे नै होइन के, कस्तो घिनलाग्दो व्यवहार छ। जे जस्तो भए पनि केही नभन्नुहोस् है आमा। एकचोटि बाले के के भन्नुभएछ, घरमा मलाई 100 चोटि जति के के हो के के भनेर गाली बेजती गर्ने, तेरो बाउले यस्तो भन्यो उस्तो भन्यो, दुनियाँ सुनाउने। त्यही भएर चुप्प लाग्नुहोस्, सहनु जस्तो राम्रो केही छैन।
तेरा बा हराएको नि निकै दिन भइसक्यो, अब के गर्ने होला के गुइठी?
केही भुटो नमान आमा, आइन्छन् फर्किन।
आमा, हजुरसँग अलिकति पैसा छ भने दिनु न, आजभोलि खानै मिठो हुन्न, म हस्पिटल जानु पर्यो।
मसँग के हुन्छ पैसा, तेरै बोइसँग माग्न।
कति हेपेर बोल्नुहुन्छ क्या आमा, हामीसँग पैसा छैन भनेर। कुनै दिन त होला नि पैसा, आज नभए पनि। जहिले हेप्नुहुन्छ जहिले हेपेर बोल्नुहुन्छ, खालि कचकच कचकच, बिहान भयो बेलुका भयो। अरे यार यो घर हो कि पुलिस चौकी हो?
अलि ठुलो स्वर गरेर बोल न, स्याबास भन्छन् गाउँलेहरूले। झन् एक्लो छोरो हो भनेर खुब पुलपुल्याएर पालेको त औधी पो दुःख दिन थाल्यो यसले त। काम गर्न जान, स्वास्नी सुत्केरी हुँदा चाहिँ के गर्छस्? हात थापेर माग्न हिँड्छस्? स्वास्नीको औषधि मूल्य गर्न सक्दैनस् भने मरे हुन्छ।
हो आमा हो, तपाईँले ठिक भन्नुभयो। सानोमा ठिक्क दिएर हुर्काउनु पर्ने थियो। पहिला चाहिँ जे माग्दा पनि फालाफाल, अहिले जे माग्दा पनि झगडै झगडा। सबैलाई मै भएर दुःख भएको होइन, मै मरिदिन्छु अनि ढुक्क हुन्छ सबैलाई। म यो जाब ध्यान भर्खरै फालिदिन्छु।
के गर्ने होला यिनीहरूलाई? कहाँ गयो फेरि त्यो?
के थाहा तिमीले पनि धेरै बोल्छौ क्या आमा।
अब मर्नै त दिन्न होला नि। सँगसँगै गएको छे, फर्काएर ल्याउले नि त्यो पुड्की डल्लीले।
के थाहा यसको जवाब जिताइ छ र।
कहिले सुख दिने भएन यसले मलाई।
हे भगवान, यो के गर्या? मलाई जिन्दगीले त यसै रहिरहेको छ, फेरि तपाईँले नरहनु न। यो गलत निर्णय हो, किन मर्नु खोज्या?
छोड्दे मलाई, म मर्न चाहन्छु।
पहिलो दुःख पाएर सुख पाएका मान्छेलाई पो बाँच्ने रहर हुन्छ। म त पहिलो सुख पाएँ अनि पछि दुःख पाएँ। अब मलाई कुनै बाँच्ने आश छैन। अब म मर्न चाहन्छु। मलाई रोक्ने कोसिस नगर, बिन्ती छ। आफ्नै लागि खर्च जुटाउन नसक्ने मान्छे म, फेरि मसँग त थपिएकी छेस्। तेरो लागि मैले कसरी खर्च जुटाउँ? योभन्दा त बरु म यो धरतीमै नभएको बेस।
उसो भए सँगै हाम फालौँ, मलाई पनि बाँच्ने रहर पुगिसक्यो।
चुप, एक शब्द नबोले आनन्द। मलाई यो जिन्दगीले न सजिलोसँग बाँच्न दिएको छ, न सजिलोसँग मर्न दिएको छ। हे भगवान, मलाई के भयो यस्तो?
आमा, के के हुन्छ कि तपाईँलाई पनि नि? अघिसम्म टाउको दुख्यो भन्नुहुन्थ्यो, अहिले त फेरि हनहनी ज्वरो आयो। अलि अघिसम्म फेरि सन्चै मान्छे जस्तो राम्रै काम गरिरहनु भएको थियो। एक्लै भाइलाई जाने कसरी गर्नुहुन्छ आमा तपाईँले?
त्यही त म आत्तिन्छु के नानी। आया, अब बुढेसकाल लागेपछि यस्तै हुँदो रहेछ। छिनमा सन्चो हुने, छिनमा बिरामी हुने। सानो सानो छँदा पनि मलाई त्यति स्याहार सुसार पुगेन रे के। मेरी आमाले भन्थिन्, त पछि रोगी हुन्छेस् छोरी, तँलाई केही पनि स्याहार सुसार पनि पुगेन भन्नुहुन्थ्यो। साँच्चै हो रहेछ बा, यस्तो रोगी भयो भनेको।
औषधि ल्याइदिन्छ त आमा मेडिकल?
नले भाइ नल्या, अहिलेको भन्दा अलि शीतल भए जस्तो लागेको छ।
शीतल भए हनहनी ज्वरो आयो।
नानी औषधि त्यसै दिँदैन, पैसा पनि त्यति छैन, धेरै औषधि पनि खानु हुँदैन क्या नानी, आफै ठिक भइहाल्छ।
बाबु आइस, कहाँ जान्छस् के? यसो जहिले पनि मर्छु मर्छु भनेर हिँड्छस्। अहिले मलाई कहिले सुख दिने भएन। त आइस बाबु, धन्य छ प्रभु। बरु त छुट्टिएर बस बाबु, जे खुसी हुन्छ तेरो त्यही गर। यसरी मर्न जाने कुरा चाहिँ नगर बाबु। त मरिस् भने म कसरी बाँच्नु? बरु छुट्टिएर बस।
ए विष्णु, जा भित्र गएर पानी लिएर आइज त, मलाई खरो भयो।
यसले ल्याउनु पर्दैन पानी, दिदीले ल्याइदिन्छ। भाइ कता गयो भनेर रोएर मर्न आँटिसक्यो। त्यही पनि यसले गर्दा मेरो छोरो नै पराई भइसक्यो। ए नानी पानी लिएर आइज त। यहाँ बस, यहाँ बस।
ए आयो, कहाँ गएको थिइस् कि त?
यसलाई कसैले केही नभन्नु, आज मलाई बचाएर ल्याएकी छे।
अहिले शीतल भयो, शीतल भयो अहिले। खेल खेल पुकुली खेल। आहा नि, घरमा घाम भएको थियो है, घाम।
त किन मसँग रिसा जस्तो गरिस्?
छैन छैन, म किन रिसाउनु?
रिसाएको छैन। यति राम्रो लोग्नेसँग को रिसाउँछ? रिसाउनु पर्ने केही कारणै छैन। ससुराले आएको अरे रित्तै केही कोसेली बोकेर ल्याउनु छैन। सुत्केरी स्वास्नी भेट्न आएको मान्छे केही फलफुल लिएर आउनु छैन। तपाईँलाई त मान्नै पर्छ। आफू चाहिँ 10 कोस परसम्म गनाउने गरी रक्सी खाएर आउने, लाज मर्दो छी।
म श्रीमती भेट्न आएको होइन, म लिन आएको। तल गएर बजारमा खालिस के खान मन छ, अब घर हिँड्ने हो।
जान्न म अहिले घर।
रुक घर हिँड, यो 12-27 कुरा नगर। उहाँ घरमा कुलपूजा गर्ने भनेको नयाँ सदस्यलाई भेटाउनु परेन, चिनजान गराउनु परेन, नत्र छोरी बिरामी हुन्छ। हाम्रो बाआमा पो नभएको, संस्कार त छ नि। आउले आउले भन्यो, यो त ढुक्क भएर बसिरहेछ। कि घरको माया मारिस र
अहिले नगई नहुने के छ र? त्यहाँ गएर पनि बस्ने हो, यहाँ पनि बस्ने हो। 2-4 दिन आमाको काखमा बसेर आउँछु। जानै पर्ने भए तपाईँ जानुस्, नत्र सँगै जाम्ला।
मन मारिस र घरतिर जानलाई? के अरू कोही भेटिस?
हे भगवान, के बोले होला है पापी। केटा मान्छे बिना बाँच्नै नसक्ने जस्तो लाग्छ हो। अनि कुलपूजा के आजको भोलि नै नगरी नहुने हुन्छ? 2-4 दिनपछि गरे पनि त होला नि त। आमालाई कस्तो ज्यान भारी भएको छ भन्दै हुनुहुन्थ्यो, सन्चो नहोला जस्तो छ। आमालाई सन्चो भएपछि जाम्ला नि, हुन्न र?
तेरी आमा कहिले सन्चो हुने? मलाई थाहा छैन र बानी, सधैँ यस्तै हो। मलाई त खुब मुख सम्हालेर बोल भन्थे नै, के भयो फेरि? नाटक। हेर माइली, खुरुक्क कपाल सपाल कोर सत्तेर हिँड, नत्र भने त्यही आमाको अगाडि फेरि लछार पछार होला फेरि। एकचोटि भनेको त नमान्ने यार।
अब एक्कासी घर जान खोज्दाखेरि आमाले के भन्नुहुन्छ कुन्नी? आमालाई यो सबै कुरा थाहा दिनुहुन्न। मैले यो कुरा भने भने आमालाई चिन्ता हुन्छ। त्यसै त बिरामी जस्तो हुनुहुन्छ। केही बहाना गर्नु पर्यो। के भन्ने होला?
ओहो हैया, हे नानी कस्तो दुखेको,
टाउको पनि दुख्या, ज्वरो पनि आहा।
जिउ जम्मै दुख्या छ भने। हैया
आमालाई निकै गाह्रो भयो क्या हो मा?
अघि हेर्न ज्वरो आया आइछ, टाउको पनि दुख्यो भन्नुहुन्छ, फेरि औषधि ल्याउनु जान्छु भन्दाखेरि नै भन्नुहुन्छ।
हैया, वाक्का होला जस्तो भयो, भमिट होला जस्तो भयो। आया आया भए, आया ओ
के गर्ने होला?
आमा
आया,
बिस्तारै उठ्नु न आमा,
कस्तो गाह्रो भएको छ नानी।
यसरी सुतिरहेपछि त झन् गालिहाल्छ नि।
आया ओ
सकेको खाने हिँड्ने गर्नुपर्छ के।
आया आया
आमा
आमा जाउलो खानुहुन्छ?
हाय, जाउलो के खाने नानी, त्यसै भमिट होला जस्तो भएछ।
आमा म अब घर जान्छु।
हाय
गाउँमा बच्चालाई सुई लाउने बेला भयो रे भोलि, त्यही भएर लिन आएको रे ज्वाइँ त।
आया, हो र नानी, नानीलाई सुई त अलि पछि स्वास्थ्य चौकीमा लगेर लाए हुँदैन। यतिको दिन बसिस छोरी, अब म बिरामी भएको बेलामा जान्छेस् र। माइली किन नबोलेकी नानी, त किन टोलाइराखेकी?
हजुरले भनेको कुरा पनि ठिकै हो, के गरौँ भनेर सोचेको आमा। तर म जान्छु। भोलि गाउँमै डाक्टरहरू आउँछन् सुई लगाउन। हाम्रो गाउँको स्वास्थ्य चौकी निकै टाढा छ। यदि केही गरी भोलि सुई लगाएन भने वहीँ अस्पतालमै जानुपर्छ। त्यही भएर धेरै दुःख हुन्छ आमा मलाई। बरु म छिट्टै आउँछु नि फेरि नानीलाई सुई लाएर है।
ल बा ल, सुई लगाएपछि चाहिँ आइज है छोरी।
सकेसम्म औषधिको सहारा लिनुहुन्न भनेर केही नभनेको। मेरो झोलामा सिटामोल छ होला हुमा, दे न आमालाई झिकेर।
ओइ यहाँ बिस समाते त डोको पहिला समातिस्। कहाँ त्यता बस्यो कि? यता आइज न, यता आइज मेरो छेउमा। ओइ यता सुन्न, त मसँग रिसाएछस् नि? नरिसाइस् ल। हिजोको दिनमा मैले तँलाई कति दुःख दिएँ, कति पिटेँ, अबको दिनमा म त्यस्तो हुन दिने छैन। दुःख होइन, अब म माया नै माया दिएर अगाडि बढ्ने कोसिस गर्नेछु। हिजोको दिनका कुराहरू दिमागमा छन् भने मलाई माफ गरिदे विष्णु।
पहिले पहिले चित्त दुख्थ्यो, आजभोलि त बानी परिसक्यो, सहन पर्छ जस्तो लाग्छ। अन्जानमै गरेको एउटा भुलले सबै आफन्तीबाट टाढा बनाएको छ। अनि जुन मान्छेसँग नजिक बनायो जिन्दगीले, त्यो मान्छेको भनाइ त सहन परिगयो नि। सहेन भने त कहाँ जाने, के गर्ने र?
अबदेखि म कहिले त्यस्तो गर्दिनँ। आज मात्रै होइन, हिजो अस्तिदेखि नै तेरो र मेरो दुवैजनाको बारेमा खुसी सोच्ने गरेको छु मैले, र तैँले पनि त्यस्तै सोच्नुपर्छ है।
मैले त सधैँ त्यही सोध्छु, सोचे जस्तो नहुँदो रहेछ। बल्ल बल्ल हजुरको मन पग्लिँदैछ। आमाको व्यवहार सही नसक्नु छ। झन् हिजो आज आमा दिदीलाई के भएको छ कुन्नि, साह्रै बैगुनी हुनुभएको।
या छोडिदिए सबै कुरा, केही पिर नमान, तेरो लागि म छु। तेरो इष्ट मित्र दाजुभाइ श्रीमान जे भने नि मै हुँ। मलाई सम्झेर दुःख सुख गरेर बस।
ल ल, हामी त कुरै कुरामा यहीँ भुलेछौँ। अब जाऊँ, अहिले फेरि आमाले देख्नुभयो थाहा पाउनुभयो भने मैलाई कराउनुहुन्छ।
ल जाम जाम, पुरै हातमा पासेर फेरि सर्ट लाउनु बिर्सेर होइन। अब तँलाई बोकाइदिनु पर्छ। धकल धकल।
ए माइली, छिट निस्कि त, ढिला भयो के? रात पर्न लागिसक्यो, घर जाने होइन र?
तयार हुँदैछु, कति कराएको हो, एकछिन पर्खेर बस्नुहोस्, लुगा लाउँदैछु म। आमा उठ्नु त अलिअलि
खै कस्तो टाउको दुखेर छ नानी।
औषधि खाऊ है।
आया आया नानी, यो यसलाई ठड्यान।
झन् गाह्रो नि ज्वरोले, अडस लाग्नुहुन्छ आउनु।
आया के भयो के यस्तो?
हामीलाई त जहिले पनि पिरमाथि पिर मात्रै हुन्छ। औषधि खानु।
झिकेर लिएन।
कत्रो भाँडो यो
गिलासमा दिउँ आमा?
भएको छोडिदे। त अड्क्यो भने
अलि धेरै पानी खानु त आमा।
किन रोको छोरी त? नरो बा नरो,
आमा राम्रोसँग बस्नु होला है, आफ्नो ख्याल गर्नु होला।
म बिरामी भएको बेलामा छोडेर जानु पर्यो भनेर रोकी होस्। मलाई केही हुँदैन छोरी, म त सन्चो भइहाल्छु नि। यत्तिकै कहाँ प्राण जाला र, यत्तिकै कहाँ मर्छु र बा, अझ कति दुःख भोग्नु छ। मलाई केही हुँदैन। कहिलेकाहीँ बिरामी त भइहाल्छ, मान्छेको शरीर हो। नरो छोरी, राम्रोसँग जा, बरु नानीलाई सुई लगाएपछि आइहाल है।
अझै कति ढिलो गरे होला, सकिएन भने के?
ए नानी, मलाई टाउको फेटा बाँध्दैन।
ल आमा नमस्ते है, आफ्नो ख्याल गर्नु होला। छिटो आइज भन्नुहुन्छ, आउँदै।
नरो छोरी, नरो नरो, हेर मलाई केही हुँदैन नानी, अहिले मर्दैन क्या मर्दैन, कति दुःख भोग्नु छ यो शरीरले। नरोइकन जान नानी।
ए उमा, आमालाई राम्ररी हेरिस् है।
ए माइली, तेरो आमालाई पात खोलामा जला छन् कि जला छैनन् भने हेरी होलिस्? जला छैनन् क्या जला छैनन्, जलाएको भए त धुवा पुत्तेको देखिन्छ। आइज छिटो, ढिलो भयो।
मान्छेको पछि पछि लाएर किन जाने? म जान्न, फर्किन्छु आमाबाट। फेरि नानी छ त्यहाँ। आया, म के गर्ने र? आमा त औषधि खाएर पनि बाँच्नुहुन्छ। मैले यदि नानीलाई दुध खुवाउन पाइनँ भने के खाएर बाँच्छ त्यो? हे भगवान्, म के गर्ने? हे मान्छेको यस्तो वचन कसरी यसको पछि पछि लगाएर जाने होला? आमा, आमा, आमा।
नमस्कार, म नेपाली टेलिसिरियल कथा माइलीको कलाकार, निर्देशक, निर्माता जे भने पनि टिका सानु। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो टेलिसिरियललाई धेरै माया गरिदिनु भएको छ। आजको भाग कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। हाम्रा नराम्रा पक्ष पनि लेखिदिनुहोला अनि राम्रा पक्ष पनि लेखिदिनुहोला। धन्यवाद।